पनि तरिका यही रहेछ भन्ने त बुझ्यो नि त। उहाँले कामले काम सिकायो क्या, बाध्यता बनाइसक्यो काम बात।
अत्यन्तै राम्रो श्रमदान आज धरान 14मा भयो, छोटो समय भए पनि होइन, सबैजना खुसी छ।
अनि म चाहिँ कतिजना मेरै साथीहरू आएको थियो अहिले पूर्वबाट 8-9 जना आएको थियो, मलाई भेट्नु लगिदिनुहोस् न, लगिदिनु होइन, उहाँ त भेट्नु मान्नुहुन्न भनिसक्नुभयो क्या। सम्मान्य मान्छे भइसक्यो, बेग्लै चिज भयो, नेता होइन उहाँ त, के भन्छ।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कुन्दन श्रेष्ठ आदरणीय दाजु। दाजु नमस्कार।
नमस्ते
हामी सिधै श्रमदानबाट श्रम संस्कृति पार्कमा आइपुग्यौँ।
हजुर।
तपाईँ एक्लै आउनु भएन, मेयर साहबसँग आउनु भएको छ। मेयर साहब चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो साहब चाहिँ अघि एकछिन त्यहाँ धेरैजनासँग फोटो खिच्नुभयो, सबलाई रहर क्या, कस्तो मेयर साहब त के हो कि एकदम अर्कै खालको क्या, के भेटे जस्तै, कोहीले नमस्ते गर्ने, कोहीले ढोक्ने, धेरैसँग खिच्नुभयो र एकदमै उहाँ खासमा आराम गर्न आउनुभएको, एकछिन रेस्ट गर्न जानुभएको छ।
तर अघि फोटोको कुरा गर्दै गर्दाखेरि मेयर साहबले बेला मौकामा उहाँका समर्थक शुभचिन्तकलाई फोटो खिच्न दिनु पनि पर्छ, त्यो हिसाबले सायद एकछिन त्यहाँ बस्नु भएको होला।
हुनसक्छ, तर पनि उहाँको त्यो अब
समर्थकहरूको चाहना छ नि उहाँसँग फोटो खिच्ने, केही हदसम्म त त्यहाँनिर केही पुरा भयो नि त।
त्यो हो होइन। अब यस्तो नि, अब उहाँ त अब एउटा चिजै अर्कै खालको चिज भइसक्नुभयो क्या, सम्मान्य मान्छे भइसक्यो, बेग्लै चिज भयो, नेता होइन उहाँ त, के भन्छ त्यस्तो खालको भइसक्नु, त्यसले धेरैले मन पराउनुहुन्छ। अनि त्यसले गर्दा उहाँले एकछिन बसिदिएर सबैको मन शान्ति, चिन्ता हुन्छ नि, रहरहरू खिच्ने रहर त्यो गर्नु पुऱ्याउनु भयो, पुऱ्याइदिएर अब तर गरे पनि त आफूलाई त शान्ति हुनु पऱ्यो नि त, आफूलाई एकछिन भए पनि आराम गर्नु भनेर यतातिर छिर्नु भएको छ, आउनुहुन्छ।
तर यो फोटो खिच्ने क्रममा भनौँ अथवा उहाँको समर्थकहरूले उहाँलाई भेट्दाखेरि चाहिँ नजिकमा गएर उहाँलाई पक्रिने हुन्छ नि, छुने गऱ्यो भने चाहिँ अलिकति उहाँलाई अप्ठ्यारो मान्नुहुन्छ कि जस्तो लाग्यो।
अप्ठ्यारो मान्नु होइन, होइन
किनभने त्यहाँ हामीले त्यो भिडियो पनि कैद गरेका छौँ होइन, उहाँले पक्रिँदै हुनुहुन्थ्यो भनेको चाहिँ उहाँको समर्थकले उहाँले चाहिँ यस्तरी हटाइराख्नु भएको थियो क्या होइन। के लाग्छ तपाईँलाई?
होइन होइन, त्यो त त्यो होइन
हुन त अब समर्थकले पहिलो चाहिँ भेट्दाखेरि हौसिएर पनि खुसीले पनि उहाँलाई पक्रिनुहुन्छ, समर्थकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो उहाँको पक्रिने उहाँहरूको रहर हो नि त, आफ्नो नजिकको मान्छेलाई छौँ गरौँ भन्ने हुन्छ। तर भाइ उयो खानु
हजुर हजुर,
अनि नजिकको मान्छेहरू गरौँ भन्ने हुन्छ, रहर हुन्छ होइन, त्यो त स्वाभाविक हो। तर त्यसरी गरेको राम्रो होइन क्या, एउटा के भन्छ अब सेक्युरिटी हिसाबले राम्रो होइन, सेक्युरिटी हिसाबले राम्रो होइन। अनि अब कस्तो के के हो, नजिक जानु होइन, त्यो त हामी पनि, मैले पनि त्यो त्यस्तो नगरोस् भन्ने हो, नगरौँ भन्ने हुन्छ। किनभने फोटो खिच्नु हो, तर नजिक गएर समाउने ओर्ने अँगालो मार्ने चाहिँ त्यो चाहिँ अलि भएन।
त्यो चाहिँ खास उहाँले त्यति रुचाउनु हुन्न रहेछ।
होइन, रुचाउनु हुन्छ, त्यो गर्नु दिनु हुँदैन। हामीले पनि हामी जस्तो छेउछाउ बस्ने साथीभाइले पनि त्यो गर्नु दिनु हुँदैन। त्यो विषयमा चाहिँ हामी सबैजना सतर्क हुनुपर्छ।
यो मैले अवेरनेसको लागि पनि उहाँका शुभचिन्तकलाई भिडियो मार्फत कतिले त हेर्नुहुन्छ नि त होइन, उहाँहरूको लागि हामीले यो भन्न खोजे हो खास चाहिँ।
होइन, त्यो राम्रो चाहिँ राम्रो हो, तर पनि अब अप्ठ्यारो हुन्छ नि त, कस्तो कसले के अँगालो मारेको हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, हरेक किसिम के होला कसो होला।
उहाँ अलिकति सामान्य व्यक्ति सरह हिँड्नुहुन्छ, त्यसो भएर पनि उहाँहरूलाई मनले जितेर पनि उहाँलाई त्यस्तो छोएको पनि हुनसक्छ कि भन्ने मेरो चाहिँ विचार बुझाइ
भाइले चाहिँ यो कुरो, यो चाहिँ तपाईँको एकदम सही कुरा हो। उहाँले चाहिँ एकदम सरलता देखाउनु, अरू चाहिँ अब टाई सुटमा हुन्छ, पर परै हुन्छ,
हुन्छ। र छुँदै के भन्ला कसो भन्ला भन्ने
त्यस्तो हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ। अब तपाईँको कुरा पनि ठिक हो, किनभने उहाँ साधारण हुन्छ कि, तर अब साधारण भए पनि त्यो त पब्लिक ऊ त होइन नि, उहाँ त अलिक त हामीले बुझिदिनै पर्छ क्या। त्यसले गर्दाखेरि म पनि त्यस्तो चाहिँ नदियोस् नगरोस् भन्नु। अहिले म पनि यो भिडियो मार्फत नै गएर अलिक परै बसेर खिचिदिनुहोस् भन्ने
बोल्न सकिन्छ, गएर सोध्न सकिन्छ होइन।
बोल्नु सकिन्छ। त्यस्तो त्यो हो क्या।
यो चाहिँ अलिकति उहाँको शुभचिन्तको लागि छुट्टै भिडियो हामीले बनायौँ होइन।
छुट्टै
अहिले चाहिँ मेयर साहब ऐजन ठाउँमै हुनुहुन्छ।
ऐजन ठाउँमा हुनुहुन्छ, रेस्ट गर।
ऐजन भनेको चाहिँ
ऐजन भनेको सधैँ आउने ठाउँ, सधैँ बस्ने ठाउँ, आराम रेस्ट गर्ने ठाउँ।
सधैँ बस्ने ठाउँ
उहाँको रेस्ट चाहिँ फेरि पुरा खुल्ला भुइँमा हुन्छ क्या, सिमेन्टमा हुन्छ।
भुइँमा।
अरूको चाहिँ डल्लोमा कुर्सीमा हुन्छ। उहाँको चाहिँ आनन्द कोही नदिने ठाउँमा यस्तो फुटपाथ यस्तो भुइँतिर हुन्छ, डिस्टर्ब चाहिँ हुनु हुँदैन।
डिस्टर्ब हुनु भएन।
उहाँ खोलाको बगरमा यो उसमा आनन्द हुन्छ, त्यसले गर्दा उहाँ ऐजन भन्नु पऱ्यो।
परिकल्पना पनि गर्नुहुन्छ होला सायद है त्यति बेला उहाँ त अब।
त्यति बेला म पनि उहाँले त्यति बेला सोच्नुहुन्छ होला, के के सोच्नुहुन्छ थाहा छैन, तर जे होस् त्यो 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 खालको राम्रो पनि भन्ने खुल्ला ठाउँमा खुल्ला हृदय लिएर आनन्द बस्नुहुन्छ क्या। त्यतिको म रमाइलो मान्छु, म पनि मलाई पनि त्यस्तै त्यस्तै मनपर्छ।
अब यो श्रम संस्कृति पार्कमा हामी गफिँदै गर्दाखेरि आजको श्रमदान विजयपुरमा थियो होइन, समग्रमा कस्तो रह्यो, कतिको फलदायी भयो अथवा
आजको चाहिँ मैले सोचेँ भन्दा एकदमै राम्रो भयो।
हो? तपाईँ पनि हौसिराख्नु भएको थियो त्यहाँ निकै नै
किन एकदम, किनभने अब मान्छेले धरानको मान्छेलाई गाह्रो छ क्या बुझाउनु, झन् विजयपुरको मान्छे झन् गाह्रो भइरहेको छ। अब त्यहाँ त डाइरेक्ट खानेपानी दिनु आँट्नुभयो नि, माथि पाइपै दिनु, मान्छेले पत्याएकै थिएन होइन।
थिएन।
लोकल मान्छे कस्तो केटाहरू नाच्यो, मैले सोद्धा खुसी भइरहेको थियो क्या, हामीले भेट्नु पाउँछौँ र यस्तो हुन्छ र यस्तो हुन्छ। उहाँको बोली तरिकै फरक क्या, गर्ने तरिकै फरक हुन्छ। अनि आज आफै स्वयं आफै गएर भित्र त्यहाँ पस्दा त कस्तो होला, खुल्ला हृदयको मान्छेलाई ढाक्क छिर्दा कस्तो भयो, उहाँ त्यस्तो छ भन्ने लाग्दैन क्या, त्यो मान्छेको हेराइमा फरक छ। अब त्यही त मैले भन्छु, उहाँलाई चिन्नु चाहिँ अलिक गाह्रो हुन्छ। चिन्यो भने चाहिँ खुल्ला हृदयको मान्छे, नचिन्दा चाहिँ गह्रौँ छ क्या, अप्ठ्यारो गह्रौँ छ।
नचिन्दा फेरि गरौँ छ। कतिपय मान्छेले भन्छन् नि उहाँलाई झट्टै भेट्दाखेरि जे सोचेर गइएको हुन्छ होइन, त्यो हामीले पाएनौँ पनि भन्छन् कतिपय समर्थकहरूले।
होइन त्यो त यस्तो छ, मान्छेहरूमा के हुन्छ भने पहिला पहिलाको मेयरहरूको जस्तो मनमा हुन्छ क्या। किनभने अब पहिला पहिलाको मेयरहरू त के अरे गमक पर्ने नमस्ते हजुर भन्दाखेरि कोही केही भनिदियो भने त भन्ने, अब चिप्लो चाप्लो लाउने बोल्ने हो होइन। उहाँ त त्यस्तो छैन, त्यसले गर्दाखेरि फरक छ क्या उहाँ। अनि म चाहिँ कतिजना मेरै साथीहरू आएको थियो अहिले पूर्वबाट 8-9 जना आएको थियो, मलाई भेट्नु लगिदिनुहोस् न लगिदिनु होइन, उहाँ त भेट्नु मान्नुहुन्न भन्ने मैले होइन, तपाईँले भनेको मान्दैन र कसरी मान्छ त नि, अब के भनेर भन्ने। अनि उहाँ अरू फरक किसिमको हुनुहुन्छ। अहिले तपाईँ त्यहाँ आउनुहोस्, एकछिनपछि नाच्नुहुन्छ मजाले, नाच्नु हुन्छ, नाच्नुहुन्छ, त्यहाँ रमाइलो गर्नुहुन्छ, खुल्ला हृदय मान्छे भेट्नुहुन्छ। अहिले चाहिँ उहाँले अब पहिला जस्तो अब अघिपछि कतिजना हुन्छ तपाईँहरू भनेको थियो कि सबै हामी सबै उहाँको मान्छे हो, तपाईँको छेउछाउ उहाँ कतिजना लिएर हुन्छ भन्दै हुनुहुन्थ्यो। हामी सबै नै तपाईँ पनि हो हामी पनि हो। अब उहाँलाई कतिखेर के हुन्छ त्यो हामीले चाहिँ हिँडिराखेको हुनाले थाहा भयो होइन, तपाईँहरू नभएको थाहा नभएको मात्रै हो। तर उहाँ चाहिँ खुल्ला हृदयको मान्छे, तपाईँलाई नभेट्दा चाहिँ अप्ठ्यारो लाग्छ, भेटिसकेपछि चाहिँ उहाँ खुल्ला हृदयको भनिदिएको हाँस्दै गयो।
हो, कतिपय उहाँका शुभचिन्तक समर्थकहरू आउनुहुन्छ, उहाँलाई भेट्दा जे मनमा लिएर आएको आउनु भएको हुन्छ नि, म उहाँलाई भेट्छु अनि सेल्फी खिच्छु, दुई चार कुरा म भन्छु, सेयर गर्छु भनेर आउनुहुन्छ नि। तर पहिलो भेटमा तर त्यो कदापि हुँदैन मलाई लाग्छ। उहाँका समर्थकहरूमा जुन चाहिँ त्यो अपेक्षा लिएर आउनु भएको हुन्छ नि, त्यो हुँदैन जस्तो लाग्छ मलाई होइन। तर उहाँलाई चिनेपछि, उहाँसँग झन् नजिक भएपछि अनि चाहिँ उहाँहरूले पनि चिन्नुहुन्छ जस्तो मलाई लाग्छ। हो,
नै हो तपाईँले भनेको यस्तो छ क्या, त्यही त ठ्याक्कै पहिलाको मेयरहरू अहिलेको मेयरमा उहाँ ठ्याक्कै उल्टा हुनुहुन्छ क्या। उहाँलाई चिन्नु चाहिँ गाह्रै पर्छ, किनभने अब काम गरायो भने अर्कै खालको छ है, तलदेखि काम गर्नुहुन्छ होइन, बोलाए पनि त्यस्तै छ। फेरि बोल्ने बोल्ने कुरा भाषण गर्ने यस्तो गफ गर्ने बेला त फेरि मुटुमा पुऱ्यायो भन्नुहुन्छ नि त, फेरि खतरा बोल्नुहुन्छ, त्यस्तो नजिक वर्डहरू पनि शब्दहरू पनि क्या खाल खालको निकालिराख्नुहुन्छ, यस्तो भित्र छुने क्या, मुटुमै छुने।
अब लोकप्रियताको लागि उहाँले आउनुभएका जति पनि समर्थकहरू हुन्छ नि, अझ मजाले चिल्लो चाप्लो गरेर पठाउन पनि त सक्नुहुन्थ्यो, भेट पनि गर्न सक्नुहुन्थ्यो नि, हो कि भन्नुहोस् त। तर उहाँहरूले त्यो कहिले पनि चाहनु भयो।
होइन उहाँले खुल्ला हृदय सजिलो तरिकाले भाषण बोल्नुहुन्छ क्या, एकदमै मान्छे बुझ्ने होइन, मजाले क्या, मान्छेले एकदम शब्द सजिलो शब्द क्या, मान्छे घरमा एकदम थक भइरहेको हाँस्नु आउनुहोस्, यहाँ हाँसेर जानुहोस्, रमाइलो गर्नुहोस्, दुई दिनको जिन्दगी के भन्नुहुन्छ, यस्तो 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 कुरा गर्नुहुन्छ कि त्यो कुरा सुन्दाखेरि आनन्द, सुन्ने मान्छेलाई पनि, सुन्ने मान्छे पनि त्यो एकदमै खुसी हुनुहुन्छ क्या, त्यो चाहिँ साह्रै मनपर्छ। होइन अब सबै मान्छे एउटै त हुँदै हुँदैन संसारमा होइन, एउटै बाबुको छोरा चार खालको हुन्छ। तर उहाँ चाहिँ उहाँको त मान्छे फरक हो, चिजै फरक हो। मलाई कहिलेकाहीँ त मान्छे पनि होइन जस्तो लाग्छ, कति कति शब्द बोल्दाखेरि।
तपाईँलाई नै मेयर हर्क साम्पाङ चिन्नु यति धेरै समय लाग्यो होइन, तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ नि, हो कि भन्नुहोस् त। तर अहिले आएर तपाईँले चिन्नुभयो नि, वास्तवमा हर्क साम्पाङलाई चिन्नको लागि समय लाग्छ, अथवा मेयर साहबले भन्नुहुन्छ मेरो भिजनलाई चिन्नको लागि
10 वर्ष
पछि चिन्नुहुन्छ तपाईँहरूले भनेर भन्नुहुन्छ।
हो।
उहाँको भिजन र उहाँलाई चिन्न उस्तो उस्तै लाग्छ मलाई।
त्यो त एकदमै होइन। तर यस्तो नि, जब मान्छेले बुझेर हेऱ्यो, सकारात्मक अलिक बोल्ने आएन त्यस्तो तरिकाले राम्रोले हेऱ्यो भने उहाँ राम्रो हुनुहुन्छ क्या।
ठिक छ,
अब अनेक तरिकाले हेर्नु भने चाहिँ गाह्रै छ, त्यो त अप्ठ्यारै खालको मान्छे हो।
गाह्रो छ।
तर राम्रो विचारले हेर्नु भने एकदमै राम्रो छ। अब हेर्नुहोस् अहिले उहाँको तरिकाहरू, हिजो आर्मीहरू होइन, नेपाल आर्मी र पुलिसहरू भेला पार्यो। अब अरूले गन्थ्यो, अस्ति ब्रिटिस आर्मी भेला पार्यो, गन्थ्यो कहिले? उहाँले गन्नुहुन्छ क्या सबैलाई,
आग्राम बाग्रा एकै ठाउँ हेर्नुहुन्थ्यो अरूले होला, तर उहाँहरूले चाहिँ पर्टिकुलर हुन्छ नि छुट्टै
एकै ठाउँ सबैलाई बोल्नुहुन्छ क्या, सबै कोसँग कोसँग छ, कोसँग छ हेर्नु क्या, कोसँग छ, कोसँग कसरी गरेको छ, त्यो तरिकाले उहाँले चाहिँ मजाले सिस्टममा हुन्छ क्या। उहाँले के कस्तो मान्छे बोल्ने, के गर्ने, हामी के गर्ने, कसो गर्ने भन्ने कुरो उहाँले सबैलाई टिप्नुहुन्छ। अब नभए भुपु आर्मीहरूलाई टिप्नुपर्ने थिएन नि त, इन्डियन आर्मी टिप्नुपर्ने थिएन, ब्रिटिस आर्मी टिप्नुपर्ने थिएन। अहिले पुलिसहरू टिप्नु, पुलिस भुपु पुलिसहरूलाई हेर्दै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, तपाईँ आउनुहोस्
एउटै डालामा ल्याएर हेर्नु भएन, उसले छुट्टै छुट्टै डालामा राखेर उहाँहरूलाई हुन्छ नि कन्भिन्स गरिराख्नु भएको छ, बोलाइराख्नु भएको
राखेर। फेरि उहाँले के भन्नुहुन्छ भने सुन्नु आउनुहोस्, मेरो मनपर्छ भन्ने छैन, मेरो कुरा मनपर्छ आउनुहोस्, मन पर्दैन नआउनुहोस्, तर सुन्नु चाहिँ सुन्नुहोस्।
हो।
शब्द राम्रो छ क्या उहाँको, सबैलाई बटुल्नुहुन्छ, सबैलाई बटुलो भएर सबै मेरो शब्द सुन्नुहोस्, मेरो काम मनपर्छ आउनुहोस्, मन पर्दैन नआउनुहोस् भन्ने उहाँको कुरा सिधा छ क्या। तर कुरा चाहिँ सुन्नुहोस्, कुरा चाहिँ बुझ्नुहोस् भन्नुहुन्छ क्या, बुझाउनुहुन्छ।
जस्तो आज श्रमदान थियो, व्यापक रूपमा भयो, तर त्यो श्रमदानमा पुगेका श्रमदाताहरूलाई पाइपले एकैछिन पनि थाम्न सकेन होइन, आँखा जिमे
सक्यो टाइप तर होइन, भाइले बोले अनुसार चाहिँ यो आज चाहिँ त्यहाँ गर्नै पर्ने थियो, यो होइन।
पाइप गायब होइन।
यो श्रमदान भनेको चाहिँ त्यो एउटा क्या, अब यत्रो दिन गरेको कसैले देखेको थिएन नि, त्यो चाहिँ देखाउनुलाई पनि गरेको क्या। अब त्यहाँ मान्छेलाई त्यो यत्रो दिन वर्ष गऱ्यो, यत्रो दिन गऱ्यो, कसै पनि त्यहाँ थाहा थिएन त्यहाँको मान्छेहरूलाई,
त्यसो त अहिलेसम्म कोही मान्छेहरू भर्खर आउँदैछन्, श्रमदान पनि हुने रहेछ है भनेर भनी पनि राखेका छन्। त्यसो त धरानकै मान्छेले
घरकै मान्छेले। अनि
धरानमा श्रमदान हुन्छ यस्तो पो हुने रहेछ भनेर आइरहेको
यहाँ त कान नाक मुख थुनेर बस्ने मान्छेहरू छ, कान नाक मुख थुनेर केही छैन भने कि अब को अर्को हट भन्ने खालको पनि छ। हो, त्यसलाई चाहिँ आज चाहिँ धेरै सबक भयो क्या, थाहा पाएँ।
होइन। थाहा नै नभएका मान्छे पनि रहेछन् क्या धरानमा,
अब त्यो थाहा नै नभएको भन्ने त त्यो त अब लाटै भयो, मूर्खै भयो
विरोधको पक्षबाट पनि होइन, समर्थकको पक्षबाट पनि होइन, थाहा नै नभएका मान्छे पनि रहेछन्।
होइन, त्यो चाहिँ हो कि। तर यहाँ थाहा भएर पनि मान्छेहरू नआउने छन् क्या, थाहा भएर नआउने।
त्यस्तो त थुप्रै छन् होइन।
अब तर आजको यो श्रमदानले चाहिँ यसले चाहिँ नि धेरैलाई मुटुमा छुयो क्या, एकदम छुयो, एकदमै राम्रो। अब मेरो साहबले भन्दै थियो नि, अब 13 14 होइन माथि 14को अध्यक्ष फेरि अर्को तालदेखि यो गीत पनि गाउनुहुन्छ भने, श्रमदानको गीत गाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो क्या,
14 कण्ठ पार्न सब भन्दै
भन्दै भन्दै हुन्थ्यो। भनेपछि अब अध्यक्षहरू पनि बिस्तारो मलायम हिसाबले, पोलाइट हिसाबले नजिक हुँदै जाँदै हुनुहुन्छ क्या। बुझ्यो नि त कुरा, आवश्यक छ नि।
आवश्यकता छ नि त, आखिरमा कसको लागि भन्दा जनताको लागि।
अब फेरि बुझेन भने फेरि जनताले सुन न, बुझेन भने जनताले फेरि घृणा गरिहाल्छ। गर्ने तरिका त यही रहेछ, काम गर्ने तरिका यही रहेछ त भन्ने त बुझ्यो नि त।
हजुर,
उहाँले कामले काम सिकायो क्या, बाध्यता बनाइसक्यो काम बात।
अत्यन्तै राम्रो श्रमदान आज धरान 14मा भयो। छोटो समय भए पनि होइन, सबैजना खुसी छन्। कसैले त पाइप छुन पनि पाएनन् होइन, कतिले पाए होइन, त्यो ठाउँमा छ होइन।
हो
पछिल्लो समय तपाईँको यो कुरालाई अब जस बुझिहाल्यौँ होइन,
होइन, यस्तो नि बुझ्यौँ
Harka Sampang a revolution team Nepal छ नि, नेपाल टिम यो विस्तारको क्रममा छ अहिले, धरानदेखि सुरुवात भएको छ, विकेन्द्रित हुँदै गइराखेको छ।
हजुर।
यो सङ्गठनमा जोडिनको लागि थुप्रै चाहिँ नि देश विकासमा हुटुटी भएका व्यक्तिहरू जोडिराखेका छन्। तर बरा क्षेत्र नगरपालिकामा जो भुइँकवि हुनुहुन्छ होइन, सूर्य बस्नेत, उहाँ पनि मेयर साहबलाई भेट्न आउनुभयो, उहाँको अलिकति असन्तुष्टि त जस्तो जस्तो थियो, तर मेयर साहबलाई भेटिसकेपछि उहाँलाई चित्त बुझेर एउटा भिडियो पनि बनाउनु भएको छ।
होइन, यस्तो रहेछ,
यस्तो हुन्छ नि कहिलेकाहीँ होइन, नबुझ्न पाइन्छ।
पाइन्छ, नबुझ्न पाइन्छ होइन। हाम्रो भनाइ चाहिँ के छ भने नबुझ्न पाइन्छ हो, ठिकै हो। तर एउटै मात्रै हामीलाई चाहिँ के भने उहाँ भुइँ उहाँ हर्कबात भन्ने, उहाँले शब्द निकाल्ने,
सबैभन्दा पहिला
उही कुरा निकाल्ने, उही चाहिँ व्यक्ति विशेष नाम राख्यो भनेर भन्दाखेरि हामीलाई अलिकति उ लागेको यसो नि। अब मान्छेलाई हरेक किसिमको हुन्छ। अहिले उहाँले आएर धेरैले गाली गरिसकेपछि उहाँको दिमाग खुल्यो, अनि दिमाग खुलेर अब दिमाग खुल्यो क्या उहाँको, धेरैले गाली गर्यो। अब खुल्नु त खुलेन, अहिले उहाँले फेरि राम्रै कुरा गर्नुभयो, जान्नु त भयो।
मेरो नेता हर्क साम्पाङ भनिसक्नुभयो उहाँले।
मेरो नेता भन्नुभयो होइन, मेरो नेता भन्ने हाम्रो नेता भन्नु पऱ्यो। मेरो नेता त कुरै भएन नि, अब संसारको नेता भइसक्यो। मेरो नेता भनेर पनि अझै पनि हुँदैन, अझै पनि त्यहीँ खोट छ कि जस्तो लाग्छ मलाई। हाम्रो नेता, सबैको नेता त्यस्तो क्या होइन। यस्तो लाग्छ क्या, हामीले के बुझ्नुपर्छ भने नि, कुनै पनि मान्छेले गर्छ भने त्यो मैले व्यक्तिगत ऊ राख्नुहुन्न क्या उहाँलाई। उहाँलाई पनि व्यक्तिगत, उहाँ त संसारको भइसक्नुभयो, अब उसले त व्यक्तिगत कहाँ भनेर हुन्छ भनेर मलाई यस्तो, म त यस्तो भन्नु अप्ठ्यारो खालको कुरा गर्नुभयो क्या उहाँले। अनि हामीले पनि अलिकति थोरै अलिअलि दियौँ। जब होइन बाउले छोरालाई मान्नुपर्छ भने छोराले बाउलाई मान्नुपर्छ भने जस्तै कुरा अलिअलि दियौँ। तर उहाँले धेरै कुरा राख्नुभयो। अनि पछि गएर मेयर साहबले सुनाए, म सबै कुरा भन्नुभयो, मलाई मान्नुपर्छ भन्ने पनि छैन तपाईँको, तर विचार चाहिँ यो हो। र मेरो विचारमा हिँडिसकेपछि कुरा ठिक हो नि त। अनि कुन पार्टी, एउटा एउटा त पार्टीको नाम त भन्नु पऱ्यो नि त। यो त हाम्रो अर्कै पार्टी, अर्को अब 2.5 वर्ष हामी हर्कबासको पछि हिँडिसक्यो भने उहाँको कुरा नमानेर कसको कुरा मान्ने, मेरो कुरा मान्ने? त्यो त होइन नि त, होइन। यत्रो वर्ष 2.5 वर्ष अनि चल्यौँ, एउटै सिन्का हल्लिएको छैन, त्यो पनि
उहाँकै सिद्धान्त, उहाँकै भिजनमा आजसम्म हामीले चल्यौँ। आज आएर फेरि कुन्दन दाईको भिजनमा चल्ने कुरा त भएन त।
मेरो मान्ने भएन त, भएन। 10 वर्षदेखिको उसले बोलेको शब्द उसले छिरिक्क गरेको छैन। मैले सुनेको छु नि त्यो शब्दहरू, त्यो छिरिक्क हावासँग हल्लिएको छैन, त्यही शब्दलाई लागेको लागेको छ। त्यो शब्द हामीलाई मन पर्दैन, अहिले त्यो शब्द हामीलाई मनपर्छ क्या। भनेपछि अहिले उहाँले अब यसरी राखेर अहिले जनताले सबैले मन पराएको हुनाले त उहाँलाई पनि मेरो पछि लाग्नुहोस् भनेर हिँड्यो। अब उहाँले सिधै भनिसक्यो त, 3जना के अरे हाम्रो बालेन र के अरे
कुलमान घिसिङ
कुलमान घिसिङ गोपी हमाललाई सिधै भनिसक्यो, ठिक छ हामी मिल्नुपर्छ, तर तपाईँको एउटा ल्याउनुहोस् न कुनै पनि कुरा ल्याउनुहोस्, देखाउनुहोस्, मेरो जस्तो पछि हिँड्छु। तर अब तपाईँ ल्याउनुहुन्न भने मेरो पछि हिँड्नुपर्छ भने भन्नेको मतलब मेरो आउनुपर्छ भन्ने छैन, तर उहाँको कुरा चाहिँ त्यस्तो क्या। अब उहाँले भन्दै हुनुहुन्छ भोलि पर्सि हेर्नुहोस् न, एक दिन हामी माथि गएर मिल्नै पर्छ, उहाँहरू आउनै पर्छ, किनभने कसको सही बाटो त छ नि, बाटो त उहाँ हाम्रो मेरो साहबले त बाटो देखाइसक्नु भएको छ होइन।
भनेको मतलब यो कुरा प्रसङ्ग कसरी आयो भनेदेखि गोपी हमाल, बालेन, कुलमान घिसिङ भनेर एक ठाउँमा ल्याउनुपर्छ भन्ने विषयले यो आएको हो।
ल्याउनुपर्छ भन्दा होइन, त्यही त ल्याउनुपर्छ भन्दाखेरि अब उहाँहरूको यस्तो त दिएको छैन नि उहाँले त, मेरो के हो लक्ष्य भनेर त उहाँहरू भनेको छैन नि त होइन। उहाँले आफ्नो आफ्नो काममा त्यही काममा गरिराख्नु, नराम्रो होइन काम त गरिराख्नुपर्छ, तर उहाँले त हाम्रो मेयर साहबले त एउटा लक्ष्य भन्ने देखाइसक्यो नि त।
उहाँले त देखाउनु भयो, भौतिक रूपमा देखाउनु भयो होइन, उहाँले पनि नदेखाउनु भएको होइन, तर उहाँहरूको तुलनामा अझ हर्क साम्पाङले जुन चाहिँ नि भन्नुभएको छ नि, श्रम संस्कृति नै हो त्यही नै तपाईँको यो देशलाई माथि उठाउने अथवा विकास गर्ने, समृद्धि गर्ने भनेको त माटो छुनुपर्छ होइन, उत्पादन हो।
प्रविधि हो, त्यही त हो। होइन हो त्यही त उहाँले चाहिँ योलाई लिएर जानुभयो। उहाँहरूको त लक्ष्य छैन नि त अहिले। उहाँहरूको हो कुलमान घिसिङले एउटा देश चलाउने, एउटा प्रविधि चलाउने पाँच छ। अब हाम्रो बालेनले त्यही गरेको चिजलाई चाहिँ उहाँले त्यही चिज त्यहीँ बनाएको र पैसा खर्च गरेर सही गर्नुभएको छ, कुनै नयाँ पाए त गर्नुभएको छैन। भनेको उहाँको मतलब चाहिँ यो छ। अनि उहाँको केही भिजन हुनु पऱ्यो नि, नयाँ सिस्टम गर्नु पऱ्यो नि। त्यही अब हाम्रो मेयरको त भिजन देखाइसक्यो नि त योलाई
पक्कै पनि यो त श्रम संस्कृति पाठ लगायत थुप्रै कामले चाहिँ हामी उदाहरण दिन सक्छौँ, यसलाई धेरै पनि नगरौँ होइन। तर Harka Sampang revolution Nepal team भन्ने चाहिँ त्यो दलकै नाम हो
होइन।
होइन नि, होइन, यो एउटा टिम हो, यो सङ्गठित हुने एउटा टिम हो यो।
यो चाहिँ के भने त यो चाहिँ भनेको एउटा होइन, म पनि एउटा हो नि त, मैले भन्नु चाहिँ त्यही त्यो भ्रम पर्नु चाहिँ हुँदैन।
तर यहाँ भ्रम परेको छ क्या मान्छेलाई।
मेरो पनि भनाइ के छ भने हुन त मेरो सही हुन्छ भन्ने छैन होइन, तर के भने हामी जाने बाटो चाहिँ 2-4 दिन पार्टी नखोल्ने चाहिँ यही शब्दमा हिँड्ने, र फेरि हामीले हिँड्नु पनि पऱ्यो नि, हाम्रो शब्दमा को को आउँछ भनेर।
जस्तो म बाउ भए मेरो छोराछोरी कति आउँछ, भरे तेरो छोराछोरी अर्को भले मन पराउने अर्को हुन्छ, चिन्नु पनि पऱ्यो नि त।
आउँछ।
त्यो हो क्या तथ्य कुरो चाहिँ। उहाँको त्यस्तो होइन। अब उहाँले यो शब्दमा कतिजना मसँग जोडिन आउँछ होइन, अहिले जोडिन आयो हो नि त एउटा परीक्षण हो नि, यो त परीक्षण हो।
यो चाहिँ सर्वेक्षण जस्तो पनि हो नि त, यो परीक्षण जस्तो पनि
अहिले जोडिने पछि गएर भत्किनु त भएन नि त।
भएन
अहिले सबैलाई बटौँला अनि त्यहाँ चाहिँ तैँ छटाक मछाक कुटाकुट गऱ्यो भने
फेरि अन्तिम जिरो टाइममा गएर बटुल्ने कुरा पनि भएन।
होइन, जिरो टाइममा गएर लाखमा खेल्नु त भएन नि त होइन। अब धेरैजनाको त्यस्तो भएको छ नि त, माथि पुगेर म पार्टीको नाम त भन्नु आउँदैन, सबै साथीभाइको पार्टी हो, तर माथि गएर चाहिँ यो मेरो कुरा यस्तो, तँ यस्तो, तँ यस्तो भन्ने धेरै छ। तर उहाँको हाम्रो मेरो चाहिँ एउटा कुरामा मान्नु पऱ्यो कि मेरो माग कि तपाईँको तिम्रो कुरामा मान्छु भनेर उहाँले भनिसक्नु भयो नि त। अनि यो भनेको चाहिँ के भने अब एकजनाको स्थितिमा एकजना बाउ त एकजना हुनु पऱ्यो नि, चारजना बाउ त हुँदैन हो।
ओहो
त्यो लानु जेलसम्म चाहिँ पार्टीको जुन बेला पार्टीको नाम नहुन्जेलसम्म चाहिँ लाने हो, त्यहाँदेखि चाहिँ एउटा नाम कुनै न कुनै त पार्टीको नाम राख्नुपर्छ होइन। त्यस्तो कुरा यो अब के छ मान्छेले बुझ्नु गाह्रो छ, तर होइन। तर पनि एउटा कुरा चाहिँ के हो भने यो अहिले हर्क बात भन्नेकोमा चाहिँ तपाईँ लाग्नु भएन भने चाहिँ त्यो माथिसम्म पुग्दैन क्या। अहिले यहीँ छेउमै तपाईँले यहीँ कुरा जरामै कुरा गर्नु भने त माथि बिग्रिन्छ, त्यसको लागि पनि हो। ओके छ,
हुन्छ, अब धेरै धेरै धन्यवाद। अन्तमा एउटा मात्र प्रश्न, तपाईँ पनि सेकेन्ड हर्क साम्पाङ भइसक्नु भएछ, किनभने अघि त्यहाँनिर 12-15 जनाले चाहिँ तपाईँलाई झ्याप्पै छोपेर चाहिँ फोटो खिचाउँदै थियो।
त्यो चाहिँ मलाई अलमल्ल पार्नु, म त्यसो नभन्नु होला, म कुनै केही होइन। मैले भनेको म भनेको के खुल्ला मान्छे, खुल्ला दिल होइन, खुल्ला दिल खुल्ला मान्छे। मैले हर्क साम्पाङ हर्क बातको चाहिँ काम मन परेर म लागेको मान्छे हो र म लाग्छु पनि है। र म कुनै पार्टीमा उठ्ने मान्छे होइन। म कुनै साथीभाइलाई खुल्ला छ, आउनुहोस् जानुहोस् काम गर्नुहोस्। मेरो उहाँहरू साथी धेरै छ क्या अहिले।
मैले देखेको र अहिले गरेको प्रश्नमा मेरो पनि तपाईँसँग त्यो नराम्रो भावले मैले प्रश्न गर्न खोजेको होइन, होइन? तपाईँलाई पनि धेरै मान्छेले चिन्नुहुन्छ र तपाईँको भनाइहरू, तपाईँका कामहरू मन पराएर नै पक्कै पनि तपाईँसँग फोटो खिचिन् होइन र लैछन् भन्ने कुरा चाहिँ मैले त्यो जोड्न खोजेको खास चाहिँ।
अब यसमा म चाहिँ फेरि के भन्छु भने फरक मत हो कि त्यो चिनाउने चाहिँ तपाईँहरू जस्तो अब होला पत्रकार
तपाईँले काम गर्नुभयो, तपाईँले बोल्नुभयो, सही सत्य बोल्नुभयो नि त होइन? सही सत्य बोल्नुभयो र त हामीले चिनायौँ त
मेरो आवाज है अनि सुनसरी यस्तो यस्तो भाइहरू साथीहरू मेरो नजिक भएको हुनाले यो आवाजले यसैको नाताले चिनेको हुन्छ।
होइन?
अरू
आजको दिनमा तपाईँले, हामी त मिडियाकर्मी तपाईँको भर्सा लिँदा हो, तर तपाईँले नराम्रो काम गर्दै जानुभएको भएदेखि त फेरि तपाईँ परिचय हुन्छ नि, आउनुहुन्न थियो।
चिनाउनु तपाईँहरू हो नि त,
तर आज तपाईँले नि त सत्कर्म गरेर आउनु भएको छ नि त, त्यो पनि हो नि त एउटा त तपाईँको समर्थकहरू पछाडि तपाईँलाई चिन्नुको कारण।
होइन नि। अब त्यो भाइको कुरा एकदम राइट कुरा, तपाईँको भाइको कुरा यसो नि, त्यही त मैले भने त, मैले चिन्नको कारण के भने म एउटा व्यापारी लाइनको मान्छे, मेरो व्यापार लाइन पनि राम्रै गरेको मान्छे, राम्रै छ सबै कुरा गरेको मान्छे। आज चाहिँ यो लाइन जब हर्क साम्पाङ लाइन आइसकेपछि मन पऱ्यो, त्योमा हिँडेँ। त्यो हिँड्दाखेरि तपाईँहरू जस्तो भाइहरू जसरी देखाउनु भयो नि त खुल्ला, अनि त्यसले नै उहाँहरू सबैले मन पराउनु थाल्यो। अब अहिले त्यो खुसी लाग्छ, तर मलाई के लाग्छ भने नि खुसी लाग्छ क्या, भेट्छ नमस्ते गर्छ।
खुसी लाग्छ। पहिला त गाली गरेको हो नि त हर्क साम्पाङले तपाईँलाई होइन?
मैले होइन त्यति त्यो शब्द खालि उतारेको खालि हाइटमा होइन, त्यतिखेर मन परेन मलाई, के गर्ने त भन्नु न, मलाई मन परेन।
देख्ने बित्तिकै गाली गर्न मन लाग्थ्यो नि त।
अहिले चाहिँ कसरी मन पर्यो दाजु?
अब अहिले कामले मन पऱ्यो नि, काम छ देखिहाल्यो तिमीहरूले, तिमीहरू यति कुदे कुदैछौ, तिमीहरू दिदीभाइ दाजुबहिनीहरू यति धेरै कुद्नुहुन्छ गुटुटु।
कामले मन पर्यो।
अब अहिले मलाई यहाँ भिडियो लिनु पनि के जरुरी थियो र होइन? म को हो र, स्याम्पलमा सिम्पल मान्छे हो नि, त्यो पनि बोलाइ बोलाइ लिनु लाउँछौ
हिजोको दिनमा कुन्दन दाइले मन नपराउने अहिले तपाईँले फेरि मन पराउन थालेका छन् होइन?
है। अब मैले आफूले त्यो चाहिँ के भने मैले अस्ति कस्तो धेरैजनालाई भने आफूले आफूलाई भन्ने होइन, अरूले भनेको कुरा मात्रै सुन्ने हो क्या।
होइन, कामले के काम गरिन्छ नि, सही बाटोमा हामी चाहिँ नि।
म आफै म पाएँ हुनेहरू त गाह्रो छ। मैले काम राम्रो गर्छु, मैले काम गरेँ भने मन पराउने हो होइन। तपाईँले यहाँबाट देखाउनुहुन्छ अनि मन पराउनु गर्ने हो। सधैँभरि राम्रो गर्नु पाऊँ होइन, बाहिर खिच्नु पाऊँ होइन, यति नै हो। अरू यस्तै सोध्दै भन्दै गरौँ न, आजलाई चाहिँ यतिमै बिदा गर्नु मिल्छ।
मिल्छ मिल्छ।
ल नमस्कार।
आज अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब भन्न मनभित्र मैले प्रश्न गर्दा छुटेका कुराहरू।
अन्तिममा मेरो आवाजलाई धन्यवाद, सुनसरी अनलाइन धन्यवाद। अरू केही छ? Thank you.